बाबु, केटी यही हो, इच्छा तेरो, तर नाइ भन्न चाहिँ पाउँदैनस् है।
त गे त होइन नि?
होइन, मलाई त के फरक।
हिजो आजको कुरा नेपाली मुभी अब तपाईहरुले आफ्नै घरमा बसेर हेर्न सक्नुहुने भएको छ, त्यो पनि फ्रीमै। यो मुभी एक वर्ष अगाडि मात्र रिलिजमा आएको थियो भनेदेखि यो मुभीको लागि प्रतीक्षामा हुनुहुन्छ भने तपाईहरुको लागि खुसीको खबर छ। यो मुभीलाई अब तपाईहरुले आफ्नै घरमै बसेर घरबाट टिभी या मोबाइल फोन मार्फतै फ्रीमै हेर्न सक्नुहुने भइसकेको छ। हिजो आजको कुरा मुभीलाई साकार पन्तले निर्देशन गरेको थिए भनेदेखि मुभीमा हामीले सन्तोष पन्त, ऋचा शर्मा, रमा थपलिया, केकी अधिकारी, दिव्यदीप, साकार पन्त, रिमा विश्वकर्मा, जयनन्द लामा, विनायक कुइकेल जस्ता कलाकारहरूको राम्रै र लामो लाइनअप रहेको छ मुभीमा। यो मुभीले बाहिर देशमा गएर सेटल्ड आउट हुने अहिलेको पुस्ताको कथालाई कमेडी शैलीबाट प्रेजेन्ट गरेको थियो भनेदेखि मुभी रिलिज टाइममा फ्लप हुन सफल भएको थियो र मुभी मैले हेर्दाखेरि मलाई चाहिँ खासै लागेको थिएन, तर पनि यो मुभीले कहीँ कहीँ भने तपाईहरुलाई हँसाउन सफल रहन्छ र त्यसै पनि यो मुभीको लागि धेरैजना प्रतीक्षामा रहेको छन्। यसैले गर्दा पनि यो मुभीको हाइप एकदमै राम्रो बनिरहेको छ भने अब यो मुभीलाई तपाईहरुले आफ्नै घरमै बसेर हेर्न सक्नुहुने भइसकेको छ फ्रीमै। यो मुभीलाई सिनेमा घर एप मार्फत धेरै टाइम अगाडिदेखि नै कमिङ सुनमा राखिएको थियो भनेदेखि 3 महिना अगाडिदेखि सिनेमा घरले पनि प्रत्येक महिना एउटा एउटा मुभी रिलिज गरिरहेको छ। जेठ 1 गते चपली हाइट 3 रिलिज गरेको थियो भनेदेखि असार 1 गते पशुपति प्रसाद 2 भस्मे डन रिलिज गरेको थियो र अब साउन महिना पनि लाग्नेवाला छ र साउन महिना लाग्ने बित्तिकै साउन 1 गते यो मुभीलाई रिलिज गर्ने भएको छ सिनेमा घर एप मार्फत मुभीलाई। हिजो आजको कुरा नेपाली मुभीलाई अब तपाईहरुले यही साउन 1 गतेबाट हेर्न सक्नुहुने भएको छ सिनेमा घर एप मार्फत मात्र 100 रुपियाँ तिरेर ई सेवा, खल्ती, आइएमई पे आदिबाट भनेदेखि यो मुभीलाई फ्री कोइन र क्वेसन क्विज एन्सरबाट पनि हेर्न सक्नुहुने भएको छ कोइन जितेर। यसको मतलब यो एपबाट यो मुभीलाई तपाईहरुले फ्रीबाट नै हेर्न सक्नुहुने बराबर नै रहेको छ। आफूले कोइन जम्मा गरेर फ्रीमै हेर्न सक्नुहुने भइसकेको छ। त्यसै पनि यो एपको बारेमा धेरैजनालाई थाहा होला, किनकि जारी, महापुरुष जस्तो मुभीहरू यो एपले रिलिज गरिसकेको छ पहिला नै भनेदेखि अब हिजो आजको कुरा मुभीलाई पनि रिलिज गर्दैछ यही साउन 1 गतेबाट भने यो एप देशदेखि लिएर विदेशमा पनि एभाइलेबल रहेको छ भनेदेखि मुभीलाई तपाईहरुले आफ्नो फोन या टिभीबाट पनि हेर्न सक्नुहुनेछ। एन्ड्रोइड र स्मार्ट टिभी दुवैमा एभाइलेबल रहेको छ यो एप। यसैले पनि हिजो आजको कुरा मुभीलाई तपाईहरु प्रतीक्षामा हुनुहुन्थ्यो भनेदेखि यही साउन 1 गतेबाट मात्र 100 रुपियाँ तिरेर हेर्न सक्नुहुने भइसकेको छ। अवश्य हेर्ने कोसिस गर्नुहोला सिनेमा घर एप मार्फत, त्यो पनि फ्रीबाटै हेर्न सक्नुहुने जस्तो रहेको छ भने तपाईहरु चाहिँ कतिको एक्साइटेड रहनु भएको छ यो मुभीको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै हिजो आजको कुरा मुभीको अपडेट। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीको अपडेट जान्न र हाम्रो भिडियोहरू मन परिरहेको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.